अघि मिस्टेकली म त्यहाँ अगाडि बस्न पुगेछु। कहिलेकाहीँ झुक्किनु पनि बडा मजा आउँदो रहेछ। कविताको शीर्षक छ आशीर्वाद। खासमा अरूको संवेदनामाथि जति नै लेखे पनि त्यो उनीहरूको संवेदनाको जुन गहिराइ र जुन उचाइमा पुग्छन् त्यहाँसम्म त पुग्न सकिँदैन। तर कविहरूले चाहिँ त्यो दुस्साहस गरेर आफ्नो कुरूप चरित्र निभाउँदो रहेछ, कुरूप भूमिका निभाउँदो रहेछ। हरेक मान्छेले कविहरूले त्यही कोसिस गरेर हुन्छ अरूको संवेदनामाथि लेख्ने, तर त्यो उनीहरूको गहिरा र उचाइमा कहिले पनि पुगिँदैन। कविता आइसक्यो। ल, आशीर्वाद। आँसुले बाटो छेक्न अगावै गइहाल्नु, एकैछिन पनि नउभिनु। आँसुले बाटो छेक्नु अगावै गइहाल्नु, एकैछिन पनि नउभिनु। जाँदा जाँदै बाटोहरूमा आदिवासी ढुङ्गाहरू भेटिन सक्छन्। जथाभावी नकुल्चनु, तीमध्ये कुनै कुनै देउराली हुन सक्छन् जोसँग हिसाब किताब हुन सक्छ, कसम खाएर पनि फर्की नआउनेहरूको। पुरानो किल्लाबाट खसेका पर्खालका टुक्राहरू हुन सक्छन् जो धेरै पहिले दुश्मनको निधारमा बजारिएका थिए होलान्। जोगाउँदै जोगाउँदै जानु। जाँदा जाँदै बाटोहरूमा खडेरीलाई छिचोलेर फुलेका फुलहरू हुन सक्छन्। नटिप्नु मन पर्यो भन्दैमा तीमध्ये कुनै कुनै भाइटिका कुरिरहेका सयपत्रीहरू हुन सक्छन्। कठ्याङ्ग्रिँदो जाडो पार गरेर फुलेका कसैको चुल्ठो कुरिरहेका गुराँसहरू हुन सक्छन्। बरु मुस्कुराउँदै मुस्कुराउँदै जानु। कुहिरो पठाएर मौसमले तिमीलाई छल गर्न सक्छ, नआत्तिनु रत्तीभर पनि। अँध्यारो पठाएर समयले तिमीलाई छल गर्न सक्छ, नडराउनु रत्तीभर पनि। बरु पर्खनु भोलि बिहान उदाउने घामलाई जसले तिमीलाई गन्तव्य देखाउनेछ। जाँदा जाँदै बाटोहरूमा तिमीले चढ्नै नसक्ने उकालीहरू आउन सक्छन्, तिमीले तर्नै नसक्ने नदीहरू आउन सक्छन्। हताश नहुनु, धैर्य गर्नु। उकालीहरूमा सिँढीहरू भेटिन सक्छ, नदीहरूमा डुङ्गाहरू भेटिन सक्छन्। जाँदा जाँदै धेरै टाढा पुगे पनि आफूले छाडेर आएको बाटो नबिर्सनु। एक दिन तिमी सपनाको सहर पुग्नेछौ, जहाँ मान्छेहरू मान्छे जस्ता हुने छैनन्। स्वार्थको खरिद बिक्री बजारमा भेटिनेछन् आफ्नाहरू, आफन्तहरू। ईश्वरको थुप्रै कङ्कालहरू भेट्नेछौ जसले डरको व्यापार गरिरहन्छ निर्दोष मस्तिष्कहरूमा। नवजात शिशुहरूलाई झाडीमा छाडेर हिँडेको आमाहरू भेट्नेछौ। नाबालिग छोरीको लागि ग्राहक खोज्दै हिँडेको जड्या बाहरू भेट्नेछौ। त्यति बेला हाम्रो याद आउन सक्छ तिमीलाई, त्यति बेला हाम्रो याद आउन सक्छ तिमीलाई। यदि याद आयो भने तिमीले क्यामेरामा बोकी लगेको हाम्रो हाँसो हेर्नु। सहरमा त धर्मशालातिर मात्रै भेटिन्छन् रे बाआमा, सहरमा त धर्मशालातिर मात्रै भेटिन्छन् रे बाआमा। त्यता कतै धर्मशाला जानु, अलिकति मुस्कान बोकेर जानु, उनीहरूको आँखामा आँसु देखिन सक्छ। यदि देखियो भने सम्झनु, संवेदना अझै मरिसकेको छैन। तिमी टाढै रहनु, हुटहुटी भइरहोस् तिमीलाई भेट्ने, तर कसै गरी पनि भेट नहोस्। सपना होस् साकार नहोस्, रहर होस् अधुरै होस्। तिमी क्षितिज बन्नु, म जति नजिक आयो उति टाढा हुँदै हुँदै जानु। तिमी क्षितिज बन्नु, म जति नजिक आयो उति टाढा टाढा हुँदै जानु। तिमी जुन बन्नु, म कुवा अघि उभिदिनेछु र तिमीलाई उघाइदिनेछु। बटुकी भरिको पानीमा राखिदिनेछु र टनटनी पिइदिनेछु। आउँछु नभनी आउनु, जान्छु नभनी जानु। आउँछु नभनी आउनु, जान्छु नभनी जानु, तर आउँदा मेरो झ्यालको पर्दा अलिकति हल्लाएर आउनु र जाँदा पनि तिमी बतास बन्नु के बतास, म लामो लामो सास फेर्दै तिमीलाई छातीभित्र सजाउँला। मैले सास फेर्न छोड्छु भन्ने थाहा हुनुभन्दा ठिक अघि म तिमीलाई च्याप्प समात्नेछु र कागजमा लेखिदिनेछु। तिमी कविता बन्नेछौ र मेरो चिहानमा पनि लेखिनेछौ। धन्यवाद। आयोजकलाई पनि धन्यवाद र सम्पूर्ण अग्रज दाईहरू सबैलाई एकदम एउटा छोटै छोटै कविता सुनाउँछु नि त। स्ट्याटस भन्ने चाहिँ को हात उठाउनुहोस् त।
छोटो कविता, प्रेम कविता छ, प्रियतमा। प्रियतमा। शीर्षक चाहिँ प्रियतमा। प्रियतमा हो। म समुद्र पुगेको दिन, म समुद्र पुगेको दिन तिम्रो तस्बिरलाई पानीमा राखिदिनेछु सधैँलाई। तिम्रो ओठबारे लेखिएको एउटा अधुरो कविता हुनेछ मसँग, त्यसलाई पनि त्यतै किनारमा राखी छाड्नेछु। छालहरूले बालुवामा लेखेर पुरा गर्न सक्छन् बरु। एकपल्ट मेरा दुवै आँखा समुद्रमा डुबाउनेछु, छाडेर छाडिदिनेछु केही सपनाहरू पिँधतिर। सुनेको छु नुनिलो हुन्छ रे समुद्र, म मजाले पौडी खेल्नेछु। तिमीले नै त सिकाएर गएकी हौ नि आँसुसँग खेल्न। खेल्दा खेल्दै थाकेपछि, खेल्दा खेल्दै थाकेपछि म समुद्रमै विलीन हुनेछु, डुब्नेछु। सुनेको छु समुद्रमा ज्वार भाटा आइरहन्छन् रे। सुनेको छु समुद्रमा ज्वार भाटा आइरहन्छन् रे। त्यति बेला म साना साना फिँजहरू भएर तैरिनेछु। कथम कदाचित तिमी समुद्र आइपुग्यौ भने ससाना ढुङ्गाले प्याट्ट प्याट्ट हिर्काउनु ती फिँजहरूलाई। फिँजहरू फुट्नेछन्, ढुङ्गा डुबेर तल पिँधमा मेरो कङ्कालमा बजारिनेछ। थाहा छ कि छैन कुन्नि तिमीलाई, मलाई तिमीले दिएका चोटहरू पनि प्रिय लाग्छन्। धन्यवाद।